अहिले पनि प्रधानमन्त्रीलाई मेरो अपिल छ, तपाईलाई प्रधानमन्त्री बन्न मन छ, नवीन सम्झौतामा आउनुहोस्, होइन भने भाग्नलाई हेलिकप्टर खोज्दै
दुर्गा प्रसाईलाई रिहा गर, रिहा गर, रिहा गर। आस्थाका बन्दीलाई रिहा गर, रिहा गर, रिहा गर। हाम्रो कमान्डर दुर्गा प्रसाईलाई रिहा गर, रिहा गर, रिहा।
अब यो व्यवस्था ढाल्छ, यो देशमा भएको भ्रष्टाचार, अनियमितता र बेथितालाई जरैबाट उखाल्नको लागि।
बिगुल फुक्यो। अब सबै साथीहरू यो जोसका साथ बसौँ। यो एक दिन हुने छैन, आज मात्रै हुने छैन। जबसम्म सरकारले यी चारवटा मुद्दा लागू गर्दैन तबसम्म हो। तपाईँहरू तयार हो?
सुन्नुहोस्, उहाँ एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, हामीहरू धर्मगुरुहरू, हामी आम नेपाली जनताहरू आफ्नो आफ्नो स्वतन्त्रतामा हामी छौँ।
यसमा पनि आन्दोलन दुईतर्फ छ र तपाईँको एउटा
नै आन्दोलन एउटै हो, उद्देश्य एउटै हो। तर सुन्नुहोस् न, तर भोलि प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाउँछौँ, केपी ओलीलाई नै प्रधानमन्त्री बनाउँछौँ, व्यवस्था बदलौँ हामीले भन्ने त्यो चाहे होइन।
तपाईँले भन्नु खोजेको त्यही त हो नि।
दुर्गा प्रसाईलाई राष्ट्रघाती आरोप लगाएर थुनेको थुनै छ। यो कानुनले यदि यो कानुन अदालत पनि पार्टीको कार्यकर्ता हुने हो भने दुर्गा प्रसाई 3 वर्षदेखि 20 वर्ष जेल पर्छन्। तपाईँ हामी राष्ट्रवादीले त्यो खपेर बस्ने हो।
सरकार अब तिम्रो दिन सकियो, नवीन सम्झौता गर। प्रधानमन्त्रीलाई मेरो अपिल छ, अनुरोध छ, नवीन सम्झौता गर, प्रदेश खारेज गर, राष्ट्रपति हटाएर राजा घोषित गर। होइन भने हेलिकप्टर खोज्दै गर भाग्नलाई त हुन्छ। तपाईको प्रदर्शन पनि देखियो, देखियो, तपाईहरूको प्रदर्शन पनि देखियो। हेर्ने गर्नेलाई भन्दा देख्नेलाई लाज। प्रधानमन्त्री खड्ग प्रसाद ओलीको सडकमा बस। यो आन्दोलनको सुरुवात हो साथी हो। तपाईलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, कुनै पनि आन्दोलन वैचारिक बहसबाट हुन्छ, रगतको तातो जोसले मात्र पुग्दैन। त्यसैले हामीले वैचारिक बहसबाट गर्नुपर्छ। अहिले हाम्रो कुनै पार्टीका विरुद्धको आन्दोलन होइन, कुनै दलका विरुद्धको आन्दोलन होइन, यो भोकमरीका विरुद्धको आन्दोलन हो, भ्रष्टाचारीहरूका विरुद्धको आन्दोलन हो, लुट्नेहरूका विरुद्धको आन्दोलन। कस्तो भयो आज एकछिन सम्झिनुहोस् त। इटा भट्टामा जिउँदै मान्छे जलाउनेहरू अदालतबाट छुटेका छन्। संविधान दिवसको दिनमा आम माफी पाएकाले घर घर तीन तीन मान्छेको हत्या गरेका छन्। त्यतिले मात्र पुगेन, नेपाली दाजुभाइलाई त विदेशमा बेचे बेचे आज 8 लाख भन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। उद्योग बन्द गरे, कल कारखाना बन्द गरे, गोरखाली टायर बन्द गरे, हेटौँडा टेक्सटाइल बन्द गरे, बुटोल धागो उद्योग बन्द गरे, देशका 44वटा भन्दा ठुला संस्थान बन्द गरे, गलैँचा बन्द गरे, कृषि बन्द गरे, साराका सारा बन्द गरेर युवाहरूलाई त विदेश बेच्यौ बेच्यौ। त्यतिले मात्र पुगेन, हुँदा खाँदाका नेपालीलाई भुटानी बनाएर बेचे यिनीहरूले। त्यति मात्र पुगेन यिनीहरूलाई, अहिले त भिजिट भिसामा नेपाली जनताहरू बेचिरहेका छन्।
होइन, जिउँदै इट्टा भट्टामा पोल्नेलाई उन्मुक्ति दिएको छ। अदालत अदालत जस्तो रहेन, सांसद सांसद जस्तो रहेन, देशमा भ्रष्टाचार व्यक्त भयो। त्यो भएर अब आन्दोलन र क्रान्तिको विकल्प सुरु भयो आजबाट। यसको सुरुवात। आदरणीय साथीहरू, हामीले सडक र सदनबाट आवाज मागिरहेका छौँ, यतिले पुगेको छैन। देशका प्रत्येक गल्ली गल्लीबाट उठ्नुहोस्। आज गाउँ गाउँमा छोटे राजाको हाली मुहाली छ। यो देशमा पार्टीको कार्यकर्ता आज देशको राष्ट्रपतिको कुर्सीमा बसेका छन्। हामीलाई राष्ट्रपति होइन, राजा चाहियो। कार्यकारी प्रधानमन्त्री। म सोध्न चाहन्छु यहाँ भएको भिडलाई, यो देशको प्रधानमन्त्रीलाई तपाईँहरूले भोट हाले हो? दुईटा हात उठाएर होइन भनौँ त। अहिलेको देशको प्रधानमन्त्री जम्मा सांसद मात्रै हो। आफै प्रधानमन्त्री हुने, चुनाव हारेको मान्छे सामान्य पार्टीबाट फेरि मन्त्री खाइहाल्ने, देश बेचिराख्ने, नेपालीलाई भुटानी बनाउने, हुँदा खाँदाका भिजिट भिसामासम्म मान्छे बेच्ने तस्करहरूका विरुद्धको आन्दोलन हो यो कुराका तपाईँका। त्यही भएर भन्छु, अहिले पनि प्रधानमन्त्रीलाई मेरो अपिल छ, तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने अहिले पनि अपिल छ, नवीन सम्झौतामा आउनुहोस्, होइन भने भाग्नलाई हेलिकप्टर खोज्दै गर्नु। र प्रधानमन्त्रीलाई मेरो अपिल छ, तपाईँले हिजो देख्नु भएको थियो काठमाडौँ कब्जा गर्ने भन्नुभएको थियो, तपाईँको कब्जा त देखियो त। 400 जना मान्छे जम्मा गर्न नसक्ने मान्छे देशको प्रधानमन्त्रीको कुर्सीमा बन्न लायक छैन। त्यो भएको हुनाले प्रधानमन्त्रीजीलाई अहिले पनि अपिल छ, अहिले पनि अनुरोध छ, यो त सुरुवात हो, यो अन्तिम होइन, यो सुरुवात हो। 1000 माइलको लामो यात्रा एक पाइलाबाट सुरु हुन्छ। यो राष्ट्रवादीको आन्दोलन हो, जुन राष्ट्रवादी श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा हिँडेको आन्दोलन हो, जसले अंग्रेजलाई हराए, जसले तिब्बतलाई हराए, जसले मुगललाई हराए, तपाईँहरूलाई हराउन हामीलाई त्यति धेरै समय लाग्नेवाला छैन। यो छिनिको सुरुवात। यो राष्ट्रिय झण्डाको आन्दोलन हो, चन्द्र सूर्य अङ्कितको आन्दोलन हो। यो आन्दोलनले यो देशमा भ्रष्टाचारीको अन्त्य गर्छ। यो भन्दै गर्दा धेरै साथीलाई लाग्दो रहेछ, किन अख्तियारका अनुसन्धान हुँदैन त, किन अदालतले न्याय दिँदैन त भन्दा नेपालको कानुन, नेपालको संविधानमा के लेखेका छन् यिनीहरूले? अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्न संवैधानिक परिषदले नियुक्ति गर्ने, अख्तियारको आयुक्त संवैधानिक परिषदले नियुक्ति गर्ने, न्यायाधीश न्याय परिषदले नियुक्ति गर्ने, भयभरका कल कारखाना उद्योग जो जो कर्मचारी जहाँ जहाँ हाकिम छन् सबै संवैधानिक परिषदले नियुक्ति गर्ने, संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुने, सभामुख सदस्य हुने, राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुने, उपसभामुख सदस्य हुने, प्रमुख प्रतिपक्ष दलको नेता सदस्य हुने, अनि आफ्नो पार्टीको कार्यकर्तालाई लगेर अख्तियारमा राख्ने, पार्टीको कार्यकर्तालाई न्यायाधीश बनाउने, पार्टीको कार्यकर्तालाई लगेर प्रहरी बनाउने, पार्टीको कार्यकर्तालाई लगेर निर्वाचन आयोगमा राख्ने, पार्टीको कार्यकर्तालाई लेखा तपाईँको महालेखा निरीक्षकको कार्यालयमा राख्ने, भ्रष्टाचार गर्ने, देश लुट्ने, अनि देश लुट्यौ भनेर हामीले भन्दा अदालत जाऊ भनेर हामीलाई औँला देखाउने, भ्रष्टाचार गर्यौ भन्दा अख्तियार जाऊ भन्ने हामीलाई। म भन्न चाहन्छु, नेपालको संवैधानिक परिषद खारेज गर, लोकसेवा आयोगबाट अख्तियार र न्यायाधीशहरू नियुक्ति गर, त्यसपछि तिमीहरूलाई भ्रष्टाचारलाई कसरी हाल्छन् त्यसपछि थाहा हुन्छ। त्यो भएको हुनाले अब यो देशमा परिवर्तन गर्ने हो भने चारवटा मुद्दामा जानुपर्छ। पहिलो मुद्दा राष्ट्रपति हटाएर राजा राख्ने। खै दुई हात उठाएर माथि गरौँ, तपाईँहरू तयार होस आएर जोसका साथ तयार हो, परका मान्छेलाई उठेन तयार हो। तपाईँ साथीहरू, एउटा मुद्दा। दोस्रो मुद्दा, यो देशको प्रधानमन्त्री जनताले चुनेको होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउनुपर्छ। तेस्रो मुद्दा, परदेश चाहिँदैन, विदेशीबाट 27 खरब ऋण ल्याउने, त्यो ऋण हामीले तिर्नुपर्ने, प्रधानमन्त्री, मन्त्री र पार्टीका कार्यकर्ताले भ्युटा बनाएर देश लुट्ने हुँदैन, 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 यो चाहिँदैन। विदेशीबाट ऋण ल्याउने, छोटे राजाहरू पाल्ने, प्रदेश संरचना खारेज गर्ने। एकछिन जोरदारका साथ नारा लगाउँ वरपर, प्रदेश संरचना खारेज गर, प्रदेश खारेज गर्ने। अर्को मुद्दा स्पष्टका साथ भन्छौँ हामी, यो देश हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हो, यो स्थापना गर्ने। यो चारवटा मुद्दामा प्रधानमन्त्रीलाई नवीन सम्झौता गर्न म यहीँबाट अपिल गर्छु, होइन भने भाग्नलाई हेलिकप्टर खोज्नु। एकपटक भनौँ राजा हो, नारा लागेन अझै पर वरपर एकपटक जोरदार नभनौँ, राजा हो, राजा हो, भ्रष्टाचारी। हाम्रो लडाइँ कुनै दलका विरुद्ध होइन, कुनै पार्टीका विरुद्ध होइन। यो देश लुट्ने, नेपाल आमालाई बलात्कार गर्ने भ्रष्टाचारी र देशद्रोहीका विरुद्धको यो आन्दोलन। आन्दोलनको सुरुवात भयो, बिगुल फुकियो, एकपटक सबैले भनौँ बिगुल फुक्यो। अब सबै साथीहरू यो जोसका साथ बसौँ, यो एक दिन हुने छैन, आज मात्रै हुने छैन। जबसम्म सरकारले यी चारवटा मुद्दा लागू गर्दैन तबसम्म हो। तपाईँहरू तयार हो? हस्, जय राष्ट्रवाद, जय नेपाल, धेरै धेरै धन्यवाद।
70,000 नेपालीको रगतमा स्थापित भएको गणतन्त्रको मलामी हो। ए गणतन्त्रवादी साथीहरू, तपाईहरूले हिजो थाहा पाउनुभयो होला नेताजीहरू हिजो किन आएनन् मान्छे गणतन्त्र दिवसमा? किनभने त्यो गणतन्त्र दिवस मान्ने एमाले काङ्ग्रेसका साथीहरू पनि तपाईहरूको कारण, तपाईहरूको भ्रष्टाचारको कारण आज लज्जा बोध हुनुभएको छ। त्यसैले गर्दा हिजो तपाईहरूलाई समर्थन गर्न सक्नु भएन। तपाईहरूले के भनेर बोलाउनु भयो जनताहरूलाई? गणतन्त्र दिवसमा उत्सव मनाउने रे। के को उत्सव मनाउने? तपाईहरूले उत्तर दिनुपर्छ। यो देशमा भएको भ्रष्टाचारको उत्सव मनाउने, तपाईहरू तीन दलको सिन्डिकेटको उत्सव मनाउने, यो देशको शिक्षा स्वास्थ्य ध्वस्त भएको उत्सव मनाउने कि अर्थतन्त्र धराशायी भएको उत्सव मनाउने? यो उत्सव मनाउने समय होइन। गणतन्त्रवादीहरूले लज्जा बोध गरेर आत्म आलोचना गर्ने समय हो साथीहरू। त्यसैले आज राष्ट्रवादीहरू सडकमा छौँ। हामी यहाँ त्यसै आएको हो। यो गणतन्त्रले राम्रो काम गरेको भए हामी यहाँ हुन्थ्यौँ। यो गणतन्त्रले भ्रष्टाचार गर्यो। तीन नेता प्रचण्ड, शेरबहादुर र केपी ओलीको सिन्डिकेटले यो देशलाई बर्बाद गर्यो भनेर आज देशभरिको युवाहरू, अग्रजहरू आज हामी सडकमा आएको छौँ। हामी यो देशमा तपाईँ हामी छोराछोरीलाई बिदा गर्न एयरपोर्टमा गएर भुवा भुवा रुन्छौँ। यो नेताहरू खुसी हुन्छन् किनकि यिनीहरूले रेमिटेन्स देखेको हुन्छन्, तपाईँहरूको पीडा देखेको हुन्छ। त्यसैले हामी सडकमा आएको हो। आज गाउँमा तपाईँको स्वास्थ्य चेकी बन्द हुँदाखेरि अरबौंको मन्त्री निवास बन्दै गरेको हामीले देखेको छौँ। त्यसैले हामी सडकमा आएको छौँ। आज मन्त्री पुत्रले, मन्त्रीका पुत्रहरूले करोडौँ डकार्दाखेरि तपाईँ हाम्रा छोराछोरीहरू खाडीमा गएर 55 डिग्रीमा बेल्चा हान्नु परेको छ। त्यसैले हामी यो सडकमा आएको छौँ। त्यसैले हामी यो किताबमा आएको छौँ। आज कर्णालीको साथीहरू, सुदूरपश्चिमको साथीहरू, आमा दिदी बहिनीहरूले सुत्केरी हुँदा स्वास्थ्य चौकी जानु नपाएर, बाटो नभएर मर्दै गर्दा हाम्रो नेताहरू बेलायत र अमेरिकामा गएर उपचार गराउँछन्। त्यसैले गर्दा हामी आज यहाँ आएको हौँ साथीहरू। यो देश बन्छ, तपाईँ हाम्रै पालामा बन्छ, तर तपाईँ हामी ऐक्यबद्ध हुनुपर्छ, सडकमा उत्रिनुपर्छ, सङ्घर्ष गर्नुपर्छ। आज हामी पश्चगामी भयौँ रे, हामी पश्चगामी भयौँ रे नेताहरूले भनेको। म यहाँ उपस्थित सम्पूर्ण प्रहरी साथीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू बिहानदेखि 5 बजेदेखि बुट लाएर बस्नुभएको छ, 24 घन्टा ड्युटी गर्नुहुन्छ, छोराछोरीसँग भेट हुँदैन। तपाईँहरूको तलब कति छ? 30,000। डाक्टरहरू यो वर्ष मात्रै 6500 डाक्टरहरू पलायन भए। डाक्टरहरू दुर्गममा गएर उपचार गर्छन्, तलब कति छ? आफ्ना छोराछोरी छोडेर शिक्षकहरू जान्छन् गाउँ गाउँमा, कर्ण कर्णमा, कन्नरामा पढाउनको लागि। शिक्षकहरूको तलब कति छ? 30,000। अनि यो देशको प्रदेशमा बसेर 550 सांसदहरूले सिंका नभाँचेर हिन्दू छन्, तपाईहरू आउनुभयो, तपाईहरू सनातनी हिन्दू हुनुहुँदो रहेछ, तर यो देशभरि 90% हिन्दू हुँदाखेरि पनि आज यहाँ हेर्नुहोस् त, हिन्दू राष्ट्रको माग गर्ने कति साथीहरू हुनुहुन्छ। यो देशमा हिन्दूहरू हुन्थे भने गाउँ गाउँमा गौ हत्या हुँदैन थियो। यो देशमा यदि हिन्दूहरू हुन्थे भने मन्दिरको अगाडि चर्च बन्दैन थियो। यो देशमा हिन्दूहरू हुन्थे भने आज एउटा लिम्बूको छोराले, एउटा किराँतीले हिन्दू राष्ट्रको आन्दोलनको अगुवाई गर्नु पर्दैन थियो। यो देशमा हिन्दू हुन्थे भने हाम्रो घरमा सत्यनारायणको पूजा गर्ने गुरुले गएर धर्मलाई अफिम हो भन्ने नेताहरूलाई भोट हाल्दैनथे। तपाईँ हामीले घाँटीमा कन्टी बाँधेर एमाले, काङ्ग्रेस, माओवादी जस्तो धर्मनिरपेक्षता गर्नेलाई भोट हाल्दैनथ्यौँ। त्यसैले यो परिवर्तनको लडाईँ, यो देश बनाउने जोस, यो राष्ट्रवादीहरूले अब यो व्यवस्था ढाल्छ। यो देशमा भएको भ्रष्टाचार, अनियमितता र बेथितालाई जरैबाट उखाल्नको लागि यो देशको उर्वर माटो छ, कृषि छ, पर्यटन छ, ऊर्जा छ। तपाईँ हामी युवाहरूले सानोतिनो रोजगार गरेर खान सक्ने क्षमता यो देशले दिएको छ। यो माटोले हामीलाई सबै कुरा दिएको छ। अब यो माटोको लागि तपाईँ हामी जति दिन हुन्छ काठमाडौँमा बस्नुपर्छ, यो सङ्घर्ष जारी गर्नुपर्छ। एकै दिनमा घामले पोल्यो भनेर छेउछेउमा नलाग्नु साथीहरू, तपाईँहरू यहाँ आउनुपर्छ, किनभने तपाईँ हामीलाई अहिले जति पोलेको छ नि त्योभन्दा बढी आज हाम्रो यो धरतीमा त यो देशलाई पोलेको छ। जय राष्ट्रवाद।
धम्काउनलाई उसका गुन्डाहरूलाई तर्साउ कब्जा गर भनेको। हामीले त हिजो त दुम लुकाएर भाग्ने भन्छ नि, गल्लीको कुकुर दुम लुकाएर भाग्ने जस्तो गरी राजफोर्सका दाजुहरूलाई उठायौँ नि। खबरदार, कुनै साथीलाई रिस उठ्यो होला, अन्यथा लाग्यो होला, पुलिसको दुई लट्ठीहरू खानुहोस्, तपाईँहरूले हात उठाउन पाइँदैन। राष्ट्रवादी मान्छेले पुलिस कुट्ने होइन, राष्ट्रवादी मान्छेले पुलिसलाई दुःख दिने होइन। पुलिस त हाम्रो दाजुभाइ हुन्, बिचरा अहिले पार्टीको कार्यकर्ता भएका छन्, नभए जागिर खोजिदिन्छ, अब के गर्छ? यो मर्का हामीले बुझिदिनुपर्छ, यो मर्का हामीले बुझिदिनुपर्छ, हाम्रै दाजुभाइ हुन्। र पुलिसलाई पनि रित्तै अर्को दाजुभाइ कुट्ने रहर हुँदैन, कुटिया जस्तो गरेर हाकिमलाई हाजिर बजाउनु पर्छ। त्यति बेला एउटा गाला थपिदिनुहोस्, बेसरी हामी सिनेमामा खिच्छ नि त्यस्तो, पुलिस बोलाएर एउटा गालामा हान्छ दाजु भन्नुहोस्, हार्या जस्तो सिनेमा खिचेर पठाइदेऊ ओलीलाई भन्नु। मान्छे मारेर मात्रै आएका, दुनियाँलाई धम्काउन मात्र जानेका, कानुन जति आफ्नो खल्तीमा हालेर दुनियाँलाई दुःख दिन पल्केकाहरूले, बेइमानहरूले, गद्दारहरूले, राष्ट्रघातीले शासन गरेको दिन छ आज। हेर्नुहोस् त, यस्तै किसिमबाट गत 15 गते कुनै तीन कुनेमा गरेको कार्यक्रममा दुर्गा प्रसाईलाई राष्ट्रघाती आरोप लगाएर थुनेको थुनै छ। यो कानुनले यदि यो कानुन अदालत पनि पार्टीको कार्यकर्ता हुने हो भने दुर्गा प्रसाई 3 वर्षदेखि 20 वर्ष जेल पर्छन्। तपाईँ हामी राष्ट्रवादीले त्यो खपेर बस्ने हो। मलाई दुर्गा प्रसाईको बानी पटक्कै मन पर्दैन। हेर्नुहोस्, फेरि बानी मन परेन भनेर देशको निमित्त मरिमेट्ने मान्छेलाई अन्याय भएको हेरेर बस्नु हुँदैन। त्यसकारण आजको यो सभाले दुर्गा प्रसाईको लगायत हाम्रो ललितपुरको जिल्ला सभापति कमल विष्टको र अरू सयौंहरूलाई राष्ट्रघाती मुद्दा लगाएर थुनिराखेको छ। त्यसको जोरदार रिहाईको म माग गर्न चाहन्छु। अर्को कुरा, यो यिनीहरूले कसको बलमा यो सबै काम गरिराखेको छ भने यिनको आफ्नो ताकत भएको होइन। कुनै जमाना यस्तो थियो नि, माओवादी भनेपछि बाकस उसै बराबर हुने, भोट गर्नै नपर्ने, जता हेऱ्यो उतै माओवादी हुने। एमालेको दिन कस्तो थियो कुनै दिन, हावै एमाले, पानी एमाले, चरा एमाले, रुखको पातै एमाले। अहिले एमाले के खोजे जस्तो खोज्नु पर्ने भएको छ।
तपाईँहरूको जानकारीको लागि म भन्दैछु, मैले भर्खर सूचना पाएको, दाङको एमालेको कार्यकर्ताहरूले सिँगैले एमाले छोडिदिएर यो राष्ट्रवादी आन्दोलनमा सम्मिलित भएका छन्। तर एउटा कुरा हामी सबैले ख्याल गर्नुपर्छ, यो राष्ट्रवादी आन्दोलनको संयोजक नवराज सुवेदी हो। यसका मुख्य चार घटकहरू छन्। राप्रपा छ, राप्रपा नेपाल छ, राष्ट्रिय शक्ति नेपाल छ, अनि अरू सारा राष्ट्रवादी साथीभाइहरू त्यहाँ गाँसिनु भएको छ। यो 45वटा संस्था मिलेर गरेको काम हो। कुनै पनि काम गर्दाखेरि एउटा मात्रै दलको मनपरी भएको जस्तो, एउटा मात्रै दलको वर्चस्व भएको जस्तो, एउटा मात्रै दलले चेपातेरी गरे जस्तो भाव भयो भने भोलिदेखि मान्छेमा वितृष्णा सुरु हुन्छ। त्यसो भएको हुनाले हाम्रा सबै सभामा, हाम्रा सबै आयोजनाहरूमा सबैको त्यो हैसियत र बन्दोबस्त हुने गरी हामीले काम गरेनौँ भने यो आन्दोलनलाई धक्का पर्छ। यो आन्दोलनलाई धक्का पर्नु भनेको अप्रत्यक्ष तरिकाले घुसपैठ हुनु हो, याद गर्नु। राजाका विषयमा पनि जसलाई जे मन लाग्यो त्यो मनपरी कुरा गर्न पाइँदैन। महाराजा सरकारले संवैधानिक राज संस्था भनेको छ। यो संवैधानिक राज संस्थाभित्र जे जे पर्छ राजा त्यही हो। आफूलाई मन लागे जस्तो यस्तो राजा, उस्तो राजा, यो राजा, वो राजा, छोरा राजा, नाति राजा गर्न पाइँदैन। यसको विचार गर्नुहोस्, हामी के कामका लागि हिँडेका छौँ त्यो काममा हिँड्नुपर्छ। त्यो काममा चित्त बुझ्दैन नहिँड्ने हो। काममा चित्त बुझ्ने मान्छेले बेकायदा गर्न पाइँदैन। अब यहाँ गलत भावना पनि भएको छ। अस्ति एउटा साथीले आन्तरिक छलफलमा राम्रै कुरा गर्नुभएको थियो, बाहिर बजारमा त के के हो के के हो हुँदै नभएको कुराहरू गरेर यहाँ बवाल भइरहेछ। त्यो कुरा होइन। म भन्छु, म त्यो समितिको मान्छे हुँ, त्यो कुरा होइन। तर अहिले बजारमा छापछाप्ती तपाईँ हामीले बुझ्यौँ सुन्यौँ भने मलाई यो कुरा प्रश्न पार्न जरुरी जस्तो लागेर भित्रभित्र मान्छेले मन पकाएर बस्नु हुँदैन। मन पाक्यो भने त्यसको इनर्जी पाक्छ, त्यसले काम गर्न छोड्छ। साथी हो, जीवनभरको दुःख हराउनुको निमित्त दुई चार दिनको दुःख हामीले खप्नुपर्ने छ। यो दुई चार दिनको दुःखको लागि हिजो आज यत्रो आम दाजुभाइ दिदीबहिनीले सहभागिता देखाइदिनु भयो। भोलि पनि छ, पर्सि पनि छ। हामी बिल्कुलै भद्र अवज्ञा आन्दोलन गर्ने हो। ज्यादै नै बढ्ता भयो भने, ओलीले कुरा बुझ्दै बुझेनन् भने, ज्यानले पनि बुझेन भने त्यसलाई जबरजस्ती बुझाउने अवस्था पनि आउँछ। यो जबरजस्ती बुझाउने अवस्था नपरोस् भन्ने हाम्रो विनम्र अनुरोध हो। बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई हनुमन्ते पारिन्छ। अब राजा आयो आयो, सनातन पहिचान सहितको हिन्दू अधिराज्य आयो आयो, संहिता खारेज भयो भयो। 36,000 मान्छेले प्रतिदिन आज यो मुलुकमा 36,000 मान्छेले संहिताको नाममा मासु भात खाइरहेछ। 36,000 मान्छेले त्यो वडा समितिदेखि वडा कार्यालयदेखि त्यो चाहिँ नि तपाईँको प्रदेशको चाहिँ नि मन्त्रालय र मन्त्री पददेखि केन्द्रको सम्म संहिताको नाममा देशमा ब्रह्मलुट भएको छ। त्यसकारण केन्द्र र तल्लो तहको मात्रै निकाय राखेर आवश्यकता अनुसारको अधिकार सबैलाई दिएर संहिता खारेज गर्नुपर्छ भन्ने हाम्रो माग हो। अघि मान्यजीले भनिहाल्नुभयो, तपाईँहरू सबैले बुझ्नुभयो। म अहिलेलाई यति मात्रै निवेदन गरेर तपाईँको जोस जाँगर नघटोस्। तपाईँहरूलाई चाहिँ नि अनेक किसिमका यहाँ खेलवाड गर्ने मान्छेहरूको सङ्ख्या धेरै छ। हिजो म लाजिमपाटबाट सोह्रखुट्टे पार्टी, सोह्रखुट्टे पार्टीबाट क्षेत्र पार्टी, क्षेत्र पार्टीबाट असन इन्द्रचोक भएर यो तपाईँको उसमा आएको। म जस्तो 74 वर्षको मान्छेले त्यहाँभन्दा बढ्ता कति हिँड्ने हो? रत्नपार्क आइपुग्दाखेरि त ठन्डा राम भइसक्यो। तर राष्ट्रको निमित्त हो यो काम गरेको। अब त्यहाँ एउटा सभा भयो, त्यो सभामा केशरबहादुर छैन, लौ केशरबहादुर कता गयो भनेर रित्तिको चाहिँ हल्ला। त्यो त्यस्तो होइन।
जस्तो आजै पनि आज कति साथी सबैले बोलेर साध्य हुँदैन। आज बोल्नुभयो अर्कोले भोलि बोल्ला, अर्कोले पर्सि बोल्ला, सबै समान सहभागी दल। हाम्रो नेपालको लागि नेपाली पार्टी छ, बीपी काङ्ग्रेस छ, राष्ट्रिय सरोकार मञ्च छ, विभिन्न सङ्घ संस्था लगायत व्यक्ति र अरू अन्य समाजवादीदेखि लिएर वाम घटकहरूका साथीहरू समेतले यो साथ दिनुभएको छ। झट्ट हेर्दाखेरि त्यसमा भ्रम पर्यो र यो एउटा पार्टीले मात्रै मन परी गर्यो भन्ने अवस्था आयो भने त्यो मूल काममा बाधा पर्ने भएको हुनाले मैले तपाईँहरूलाई यति अनुरोध गरेको हुँ, यसलाई अन्यथा रूपमा नलिनुहोला। एकपटक आत्मसम्मानका निमित्त, आत्मसम्मानको निमित्त आफूमा केही गर्ने ताकत भयो भने आत्मसम्मान खोज्ने हो। एक बोरा चामल विदेशीले रोकिदियो भने यहाँ चामल लिन भागाभाग हुने देश बनाएर, एक लिटर पेट्रोल वीरगन्जमा रोकियो भने 5000 मोटरसाइकलको लाइन बस्ने देश बनाएर हामी बडा ठुलो राष्ट्रवादी गफ गरेर हुँदैन। यसको निमित्त बलियो कदम, आँटिलो कदम, कसैको मुख नहेरिकन आँखा चिम्लेर ठोक्नुपर्ने अवस्था हो। बौला भएर रिस उठेको मान्छेले पिट्न जाने होइन, मैले त्यसको मतलब। कानुन बमोजिम हुनुपर्ने सम्पूर्ण विधि विधान। त्यसो भएर हाम्रो घोषणापत्रमा, यो आन्दोलनको घोषणापत्रमै 47 सालदेखिको उपरान्तको सबै सम्पत्ति जाँच हुनुपर्छ भन्ने कारण त्यसो भएर अहिले हामी एक दिन सडकमा मात्रै त्यसै हिँडे होइन, एउटा उद्देश्य र लक्ष्य लिएर हिँडेका छौँ। त्यो उद्देश्य र लक्ष्य प्राप्त गर्नुको निमित्त यहाँहरूको तन मन सम्पूर्ण कुराको सहयोग चाहिएको छ। तपाईँहरूलाई अब हेर्नुहोस्, यही त समस्या छ। मैले भर्खर यहाँ बोलेँ, दुर्गा प्रसाईजीलाई थुनेर यस्तो गरेको छ उस्तो गरेको छ भनेर मलाई अहिले यहाँ एउटा चिट आयो, यो दुर्गा प्रसाईको नाम किन नल्यायो भन्छ होला। अब म के गरौँ भन्नुहोस् त?
अब सुन्नुहोस् न, सक्छन् भन्नुभएको छ र यदि केपी ओली प्रचण्ड नै प्रधानमन्त्री रहने हुन् भनेपछि त यो राजसंस्था आउनुको विकल्प कुनै औचित्य रह्यो र नेपाली जनताको लागि औचित्य रह्यो र?
किन देशमा नयाँ युवाहरू छैनन् र?
नयाँ त्यो राजेन्द्र लिङ्गेल तपाईँकै अध्यक्षले भन्नुभएको छ त, तपाईँ प्रश्नसँग भन्नुभएको छ त्यो। यदि
उहाँले सुन्नुहोस्, उहाँ एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ। हामीहरू धर्मगुरुहरू, हामी आम नेपाली जनताहरू आफ्नो आफ्नो स्वतन्त्रतामा हामी छौँ।
यसमा पनि आन्दोलन दुईतर्फ छ र तपाईँको एउटा तर्फ उहाँको अर्को छ र तपाईँले भन्नु खोजेको त्यही त हो नि।
नै दुईतर्फ आन्दोलन एउटै हो, उद्देश्य एउटै हो। तर सुन्नुहोस् न, तर भोलि प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाउँछौँ, केपी ओलीलाई नै प्रधानमन्त्री बनाउँछौँ, व्यवस्था बदलौँ हामीले भन्ने त्यो चाहे होइन।
होइन, अस्ति उहाँले भन्नुभएको छ, तपाईँको भन्नुभएको छ यो
अब नयाँ अनुहार उहाँले भन्नुभयो होला आफ्नो ठाउँमा छ, तर अब नयाँ अनुहार युवाहरूले चलाउनुपर्छ देश। अभिभावकको रूपमा राजा रहनुपर्छ। पार्टीको राष्ट्रपतिले यो देशमा एकता सबैको गर्न सक्दैनन्, हाम्रो भनाइ त्यति हो। र म के भन्छु एउटा सर्टकटमा भने, जसको हो उसलाई बुझाइदेऊ, जसको हो उसलाई बुझाइदेऊ। किनभने उहाँहरूको पुर्खाले आर्जेको यो देश आज हामी नेपाली भन्न पाछौँ। आज देश नेपाल नेपाल नरहने अवस्थामा छ। के बुझ्नु भएको छ तपाईँहरूले? आज विदेशी चाहिँ रिमोटले कन्ट्रोल गरेर देश चलिरहेछ। देशको आर्थिक नीति हेर्नुहोस्, देशको हरेक परिस्थिति हेर्नुहोस्, भयावह परिस्थिति छ। तपाईँ हामी जस्तो युवाहरू आज यो नेपाल छोडेर बाहिर जानुपर्ने परिस्थिति छ। कतिपय युवाहरू निराश छन्। किन निराश छन्?
होइन।
न रोजगारको व्यवस्था छ, देशमा कुनै एउटा अमन चैन भएन। राजालाई अभिभावकको रूपमा राखेर प्रजातान्त्रिक व्यवस्था हामीहरू सम्पूर्ण चाहिँ नि युवाहरूले देश चलाउनुपर्छ, हाम्रो भनाइ यति हो।
तपाईँले नयाँ युवाहरू भनेर के सोध्नु, त्यो युवाहरू को हुन सक्छन्?
यो युवाहरू भने तपाईँ हामी नै हो।